हेलो हेलो नमस्ते। म आज बिहान बिहानै यसो गाउँतिर घुम्दै थिएँ। आज चाहिँ काईगाउँ गाविसका पूर्व अध्यक्ष मुखिया साथै जगदुल्लाको सिङ्गो अभिभावक स्वर्गीय देवप्रसाद बुढाथोकीको जुठो फाल्ने दिन अर्थात् चोखिने दिन रहेछ। यस दिनमा गाउँलेहरू सबै जम्मा भएर उक्त कार्यक्रममा आउने पाहुनालाई खानाको बन्दोबस्त गर्दै हुनुहुँदो रहेछ। गाउँघरमा कहिले नबिर्सिने सहयोग पाइन्छ, त्यसैले त गाउँघर रमाइलो हुन्छ। उहाँहरू आगो ताप्दै काम गर्दै हुनुहुन्छ। यो समयमा सहयोग नै सबैभन्दा महत्त्वपूर्ण रहेछ। यो स्वर्गीय देवप्रसाद बुढाथोकीको घर हो। उहाँ चाहिँ उहाँको नाति हुनुहुन्छ र उहाँले चाहिँ आजको सम्पूर्ण काम गर्दै हुनुहुन्छ। र यसरी लामा मार्फत चोखिने काम सम्पन्न भई उहाँको नाति मिलन बुढाथोकीले लामालाई आफ्नो गच्छे अनुसार बिदाई गर्नुभयो र लामाले पनि चिर शान्तिको कामना गर्दै उहाँले मृत आत्माको चिर शान्तिको कामना गर्दै उहाँले प्रार्थना गरिदिनु भयो। र यति राम्रो र उत्कृष्ट यहाँको चलन छ र हामीले यसरी लामालाई यसरी बिदाई गरेको क्षण छ यो। र पक्कै पनि दुःखद क्षणमा गाउँघरको सहयोग नै सबैभन्दा ठुलो रहेछ। र यसरी लामालाई बिदाई गर्नुभयो। उहाँ करिब 82 वर्षको लामा हुनुहुन्छ र एकदम राम्रो हुनुहुन्छ उहाँ। र यहाँ गुम्बा सञ्चालन गरेर बस्नुभएको छ र उहाँले थुप्रै बच्चा बच्चीलाई पनि अध्यापन गराउनु भएको छ उक्त गुम्बामा राखेर। र यसरी चाहिँ आजको स्वर्गीय देवप्रसाद बुढाथोकीको जुठो फाल्ने अर्थात् चोखिने कार्यक्रम आज सम्पन्न भएको छ।